भनेपछि तपाईँ कहिलेकाहीँ एक्लो फिल पनि गर्नुहुन्छ?
हजुर।
अनि भने लगभग यसो हेर्दाखेरि, तपाईँलाई सुन्दाखेरि त तपाईँभित्र त छ नि त, आगो छ होइन, त्यो चेतनाको ज्वाला मजाले दन्केको देखिन्छ, सुनिन्छ हेर्दाखेरि, एउटा हुटहुटी देखिन्छ। अनि यो उमेरमा एकदमै दुखी हुने, निराश हुने त्यस्तो पनि हुन्छ र?
होइन, जस्तो 24 गते, 23 गते, भदौ 23 गते जेनजी आन्दोलन भयो। 23 जना ढल्दाखेरि मलाई यो देशमा बसेर गल्ती गरेछु कि जस्तो भएर म तपाईँको बेलुका म रातभरि निदाउन सकिनँ। त्यति बेला म एक्लो महसुस, यो देशमा चाहिँ नि एक्लो महसुस गर्ने मध्ये एउटा म पनि थिएँ।
यो देशमा बसेर गल्ती गरे भन्ने भयो।
हो, 23 गते, किनभने लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र भनेर हामीले विभिन्न कुराहरू प्र्याक्टिस गऱ्यौँ होइन। हाम्रै आफ्नै जनतालाई मार्ने, टाउकोमा गोली ठोक्ने व्यवस्थामा हामी बसेको रहेछौँ, म त्यो देशको नागरिक रहेछु भनेर। र 24 गते जुन तरिकाले विध्वंस भयो त्यसबाट पनि तपाईँको एक्लो जस्तो मन भक्कानिन्छ, मन आत्तिन्छ होइन, त्यस्तो बेला त्यस्ता क्षणहरू धेरै क्षणहरू छन्।